डा. सुबोध कुमार गुप्ता। डा. सुबोध कुमार गुप्ता नेपालको आर्थिक र औद्योगिक क्षेत्रमा एउटा यस्तो नाम जसले समस्याको चाङमा समाधानका बाटाहरू देख्छ। एउटा यस्तो व्यक्तित्व जसले व्यापारलाई केवल मुनाफासँग होइन, मानवीय सेवा र राष्ट्रिय स्वाभिमानसँग जोड्छ। वीरगञ्जको उर्वर भूमिबाट उदाएका एक नक्षत्र, औद्योगिक क्रान्तिका संवाहक र सामाजिक सेवाका पर्याय अर्थात् डा. सुबोध कुमार गुप्ता। विज्ञानमा स्नातक गुप्ताले आफ्नो ज्ञानलाई देशको औद्योगिक विकासमा यसरी होम्नुभयो कि आज उहाँको नेतृत्वमा रहेको मोहित ग्रुप नेपालकै एक गर्विलो औद्योगिक घराना बनेको छ। Mohit Agro Industries, Mohit Pulses, Mohit Food Products र मोहित ग्रीन फिल्ड्स जस्ता ठूला उद्योगहरू मार्फत उहाँले हजारौंलाई रोजगारी मात्र दिनुभएको छैन, बरु नेपाललाई खाद्यान्न उत्पादनमा आत्मनिर्भर बनाउन एउटा ठूलो युद्ध छेड्नु भएको छ। सेवालाई धर्म मान्ने गुप्ताले पोखरिया अस्पतालमा 35 बेडको आइसियु कक्षको निर्माण र नारायणी अस्पतालमा 35 बेडको पिआइसियु सघन उपचार कक्ष निर्माण गरे भने कोभिडको समयमा नारायणी अस्पतालमा करोडौंका उपकरणहरू गुप्ताले उपलब्ध गराउनेदेखि वीरगञ्ज उद्योग वाणिज्य सङ्घको सभा हलको निर्माण समेत गरी आफ्नो समाजसेवी परिचय दिनुभएको छ। स्वास्थ्य क्षेत्रमा उहाँको योगदानलाई राज्यले प्रबल जनसेवा श्री पदकद्वारा सम्मानित गर्यो भने उपराष्ट्रपतिद्वारा राष्ट्रिय युथ कर्पोरेट सम्मान र उपराष्ट्रपतिबाटै विशेष सेवा सम्मान 2077बाट सम्मानित हुँदै दर्जनौं राष्ट्रिय सम्मानबाट सम्मानित पनि भइसक्नु भएको छ। उहाँको शिक्षाको क्षेत्रमा पनि अहम योगदान छ। ठाकुरराम क्याम्पस वीरगञ्जको व्यवस्थापन समितिको सदस्य भएर सेवा दिनुभएको छ। उहाँले अन्तर्राष्ट्रिय स्तरको सम्मान स्वरूप ग्लोबल इन्टरनेसनल बिजनेस लिडरसिपमा युरोपियन इन्टरनेसनल युनिभर्सिटीबाट पिएचडीको सम्मानबाट सम्मानित हुनुहुन्छ। अनुभवको कसीमा खारिनुभएका डाक्टर गुप्ताको संस्थागत नेतृत्व गर्ने क्षमता अतुलनीय छ। नेपाल चामल दाल तथा तेल उद्योग सङ्घको निवर्तमान अध्यक्ष, वीरगञ्ज उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष र मधेस विश्वविद्यालयको सिनेट जस्ता गरिमामय पदहरू सम्हालिसक्नुभएका गुप्ता व्यवसायीका हकहितका लागि जहिले पनि फ्रन्टलाइन नाम हो। नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यकारिणी सदस्य र व्यापार समितिको सभापतिका रूपमा निजी क्षेत्रको आवाजलाई राज्यको माथिल्लो निकायसम्म पुर्याउन आज पनि खटिरहनु भएको छ। समाजप्रतिको उत्तरदायित्व बुझेका र निजी क्षेत्रका लागि राज्यसँग डटेर कुरा राख्न सक्ने साहस भएका व्यक्ति डा. सुबोध कुमार गुप्ताले महासङ्घको आगामी निर्वाचनमा कार्यकारिणी सदस्य पदमा आफ्नो सशक्त उम्मेदवारी दिनुभएको छ। एक सक्षम र दूरदर्शी नेतृत्वको लागि तपाईँको साथ।
डाक्टर सुबोध कुमार गुप्ताज्यूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ।